यतिखेर भने सिन्धुपाल्चोकतर्फ हामी जान चाहन्छौँ। सिन्धुपाल्चोकमा हाम्रा सहयोगी हातहरूले सहयोग सामग्री हस्तान्तरण गर्नुभएको सानो भिडियो क्लिप देखाउन चाहन्छौँ।
हामी अहिले करिब करिब अहिले कोरोनाको उसमा चाहिँ अहिले 10वटा सङ्घ संस्था मिलेर अहिले काम गरिरहेको छौँ।
त्यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि आउनुभएको छ।
अटो वर्कसप व्यावसायिक सङ्घबाट हामी।
सिन्धुपाल्चोकमा बाढी पहिरो गएर त्यहाँ क्षति पुर्याइसकेपछि तत्काल हामीले हाम्रो अभियान मार्फत पहिलोपल्ट त्यहाँ सहयोग सामग्री पुगेको छ। हाम्रा सहयोगी मनहरूले, हाम्रा सहयोगी हातहरूले सहयोग र समन्वयमा त्यहाँ सामग्री पुगेको छ। त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यसै गरी त्यहाँका सरकारी कार्यालयका अधिकारीहरूलाई, विपद व्यवस्थापन समितिका अधिकारीहरूलाई हाम्रा सहयोगी हातहरूले पुर्याउनु भएको खाद्यान्न त्यहाँ हस्तान्तरण गरिएको छ र हामीलाई आशा छ, हामीलाई अपेक्षा छ, वास्तविक पीडित कहाँ उहाँहरूले छिटोभन्दा छिटो पुर्याउनुहुनेछ। हाम्रो अभियान त वास्तविक पीडितलाई त्यहीँ लगेर दिउँ भन्ने हाम्रो अभिप्राय थियो र तत्काल हामी हाम्रा सहयोगी हातहरू त्यहाँ पुगेका थिए। तर बाढी पहिरोको कारणले गर्दा सडक मार्ग अवरुद्ध भएको कारणले गर्दाखेरि त्यहाँ सम्बन्धित ठाउँमा, पीडितकै ठाउँमा हामीले पुर्याउन सकेनौँ। त्योभन्दा अगाडि केही अगाडि मात्र त्यहाँ खाद्यान्न पुर्याएर त्यहाँका स्थानीय अधिकारीहरू, जनप्रतिनिधिहरू समक्ष हामी त्यो खाद्यान्न हस्तान्तरण गरेर आएका छौँ। सिन्धुपाल्चोकको यो समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले खेल्नुभएको भूमिकाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। कृष्ण प्रणामी समाज, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ लगायतका हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। रूपक मानियाजीहरू पनि त्यहाँ पुग्नु भएको छ। त्यसै गरी अन्य सहयोगी मन र सहयोगी हातहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले पनि अब तत्काल थप आवश्यक परेको सहयोग पुर्याउने पहल गरिरहेको छ।